नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ नानु सिंह ठकुरी, आयुषको मम्मी। हजुरहरू बीच चिर परिचित नै हुनुहुन्छ, हजुरहरूले चिन्नु नै भएको छ। उहाँलाई अहिले के आरोप लागिरहेको छ भने आयुषले गर्दा चिनिएको हो। अहिले आयुषलाई आएर धेरै दोष लाएर आफ्ना छोराको खुसी देख्न नसहने र आफ्ना छोरा बुहारीहरूलाई अदालतसम्म पनि गइन्, आखिर त्यही छोराले चिनाएर चिनिन् भनेर सामाजिक सञ्जालमा उहाँलाई आरोप लाग्ने गरिराखेको छ। नानु सिंह ठकुरी एउटा कर्मठ र अब्बल र नारी पनि हो। उहाँ क्षमतावान हो। उहाँ हरेक कुरामा हामीले देखिरहेका छौँ, अग्रणी स्थानमा हुनुहुन्छ। उहाँ आफू आयुष 6 महिनाको भएपछि प्रहरीमा भर्ती हुँदा पनि प्रहरीमा उहाँले दसैँको रिल भिडियोहरू निकाल्दाखेरि उहाँले त्यसमा पनि अभिनय गर्नुभएको थियो र उहाँ धेरै अब सेलिब्रेटी नै हुनुहुन्छ। छोराको सङ्घर्षको लागि उहाँ 10-11 वर्ष प्रहरीमा काम गरेर दुबई पनि जानुभयो। उहाँ विभिन्न सिरियलहरूमा पनि उहाँ खेलेको देखिन्छ। उहाँ एउटा मोडेल कलाकार पनि हो। अहिले पनि हामीले चिन्न सकिन्छ। उहाँ हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ। उहाँ आफ्ना कारणले नै चिनिनु भएको हो। आयुषका कारणले पनि चिनिनु त भयो, तर उहाँ धेरैजसो उहाँ आफ्नै अब्बल र क्षमतावान नारी पनि हो। एउटा कस्ता हिसाबले पनि चिन्दछन् भने र 6 दिनकी सुत्केरी छँदाखेरि बुढो बितेर गएपछि त्यो नाबालक छोरालाई यसले कसरी सम्हाल्ने भनेर समाजले जज गरिरहेको हुन्छ। त्यो बेला पनि उहाँले हिम्मत नहारेर 6 महिनाको बच्चा हुँदाखेरि बच्चा आमाको काखमा छोडेर अब त्यो सङ्घर्ष गरेर भर्ती भएर उहाँले नाम निकालेर भर्ती भएर प्रहरीमा जागिर पनि खानुभयो। त्यो उहाँले सबै छोराको लागि गर्नुभएको थियो। त्यो हिसाबले पनि एकपट्टले चिन्छ र हाम्रो समाजमा एकल नारीलाई बाँच्न पनि गाह्रो छ। अहिलेभन्दा 20-21 वर्ष अगाडि यो समाज अझै एकदम सङ्कुचित सोचको थियो र एउटा विधवा नारीले कसैको मुखमा हेर्न हुँदैन, कसैसँग बोल्न पाइँदैन, कसैसँग बोल्यो भने उसँग पलानी लागेकी छ भनेर आरोप लाग्थ्यो। त्यस्तो परिस्थिति थियो र त्यो परिस्थितिमा पनि सङ्घर्ष गरेर आफ्नो बच्चालाई हुर्काएर बुवा आमाको इज्जत सम्झेर आफूले बाबुलाई त्यहाँसम्म पुर्याउनु भयो भने यसले कसरी गरेको छ भनेर समाजले नि हेरिराखेको हुन्छ। यसरी जुनसुकै महिलाहरू प्रहरीमा भर्ती भएरै गर्न सक्दैनन्। त्यसो हुँदा प्रहरीको क्षेत्रबाट पनि उहाँलाई अब्बल नारीको दर्जामा चिनिन्छ। त्यसरी पनि उहाँ चिनिनु भएको हुन्छ। र अर्को कुरो उहाँ अब त्यो समयमा दुबई गएर सङ्घर्ष गरेर काम गर्ने महिलाहरू पनि कमै थिए। त्यसमा पनि र अनि समाजलाई जस्तोसुकै परिस्थिति आए पनि हटेर होइन डटेर लड्नुपर्छ भनेर धेरै उहाँ जस्तै महिला दिदीबहिनीहरूलाई उहाँ आँट साहस र प्रेरणाको स्रोत पनि उहाँ हो। उहाँ जुनसुकैको नाच्नमा फिट हुनुहुन्छ, गाउनमा फिट हुनुहुन्छ, सिरियलहरूमा कोही पऱ्यो भने त्यसमा नि हुनुहुन्छ। अब त्यो मिस नेपालकोमा पनि उहाँ रेडी हुनुभएको थियो र सबै कुरामा हामीले हेर्दा उहाँ अब्बल हुनुहुन्छ। त्यति उहाँलाई एउटा कुराले ठगेको, आफ्नो श्रीमान बच्चा जन्मेको 6 दिनको दिन, सुत्केरी भएको 6 दिनकै दिन गुमाउनु पर्यो। नभए उहाँलाई आयुषको मात्रै नामले चिनिन पर्ने मैले देख्दिनँ। उहाँ सबै कुराले अब्बल हुनुहुन्छ। अहिले छोरो जन्मे, ठुलो भए, प्रगति गर्दै गएपछि आयुषको नामबाट पनि चिनिने कुरा आफ्नै ठाउँमा रह्यो। नभए अहिले आयुष टिकटकमा आए, घर गाडी बनाए, नभए त आयुषलाई पनि नानु सिंहकै छोरा हो भनेर चिनिन्थ्यो नि त। त्यसो हुँदा उहाँ आफैमा अब्बल र क्षमतावान नारी हो। अहिले पनि हेर्नुहोस् न, अब दुईजनाको अब त्यहाँ विवाद आएर उहाँहरूको सामाजिक सञ्जालमा आएर छरपष्ट भएर झगडा त देखियो, देखिए पनि उहाँले अब अदालतसम्म पनि जानुभयो। अदालत जाने कुरा पनि मेरो तिनवटा बुढा छन् भने एउटा त पाऊँ भनेर न्याय मलाई दिलाइदे सरकार भन्न गएकी म भनेर भन्नुभएको छ। त्यो पनि उहाँले अति नै भएर सामाजिक सञ्जालमा अति नै भयो र आफूले जन्माएको छोरो त्यसैले आफ्नो चरित्रहीन भन्दा उहाँलाई पनि दुःख लाग्यो होला, त्यो फरक कुरा हो। र उहाँ फेरि असल आमा हो। अरू आफ्नो जिन्दगीमा उहाँलाई के कस्ता सङ्घर्ष परे, के कस्ता कठिनाइहरू परे, अब त्यो फरक कुरा हो। सङ्घर्षको दौडाना, पारिवारिक कुरा, विवाहको कुरा, त्यो नितान्त व्यक्तिगत कुरा पनि हुन्। छोराको लागि असल आमा हो। उहाँले अब के गर्ने त, सधैँ माइतमा बसेर पनि दाजुभाइले मात्रै छोराको सबै शिक्षा दीक्षा भोलि जिम्मेवारी लिन सक्ने अवस्था थिएन। आमाको काखमा आफ्नो छोरालाई त्यहाँ फालेर आमाले हुर्काउनुहुन्छ भनेर आफूले आयुषले पनि भनिरहेका छन्। र मेरो पढाइ खर्च, मामाहरूको खर्च सबै घर मम्मीले धान्नुभएको थियो भनेर भन्छन्। धान्नु नि पर्यो त, आमाले उसको बच्चा स्याहार गर्नुभएको छ भने त्यो घरलाई हेर्नु पनि पर्यो। त्यसरी पनि उहाँलाई अब्बल नारीको रूपमा सबैले चिन्दछन्। र आयुषलाई केही कुराको पनि कमी हुन, बाबा त पहिले गुमिसक्नुभएको थियो, आयुषको बाबा मात्रै गुमेको होइन नि, उहाँको पनि जीवनसाथी सहारा गुमेको थियो। आयुषले बरु बाबाको भोग्नै पाएनन्, उहाँको पनि त सहारा गुमेको थियो। सहारा गुमे पनि त्यसलाई छुट्टै पन्साएर यो एउटा बच्चाको लागि भोलि बाबा नभए पनि कोही भन्दा कमी नहोस् भनेर उसलाई सबै थोक त्यो बेलामा मैले जे सक्थेँ सकेको कसैको भन्दा कमी बनाइनँ भनेर उहाँले भन्नुभएको छ। त्यो पुर्याउनु पनि एउटा महानता हो। अब कतिपय महिलाहरू सानो बच्चा भएर त्यस्तो अवस्थामा भएको भए त्यो बच्चा त्यही घर परिवारका पिँढीमा सुताएर आफू भागेर अर्कैतिर गएको पनि कतिपय हामीले देखिरहेका छौँ। उहाँ बच्चाको जिम्मेवारीको विषयमा उहाँ कहिल्यै पनि चुक्नु भएन। अहिले त आयुष पनि आफै ठुला भइसके, आफ्नो श्रीमती जोडे, घर जोडे, सम्पत्ति जोडे, अब आयुषलाई हेर्न पर्ने अवस्था छैन। अब त आयुषले आमालाई हेर्ने अवस्था हो। त्यसो हुँदा आफूले गर्नुपर्ने कर्तव्यमा नानु सिंह कुनै बेला पनि चुके जस्तो मान्दिनँ। साथमा राख्नु भएन भन्ने कुरो आइरहेको छ। हो, साथमा राख्ने त परिस्थिति थिएन त, कसरी राख्ने? उहाँलाई बच्चालाई लिएर काखमै लिएर बसिरहेको भए त त्यो बच्चाको लागि लालन पालन, शिक्षा दीक्षा यो स्तरको पुर्याउन सक्नुहुने थिएन। घरैमा बस्ने अनि उसलाई घरमा जे छ त्यही खुवाउने र जस्तो हुन्छ त्यस्तै त्यहीँ जस्तो छ त्यस्तै घर नजिकको स्कुलमा पढाउने। आयुष यहाँसम्म आउने र यति बाटो आउने पनि कल्पना नि थिएन। त्यही आमाका कारणले छोडेर छोरालाई बुढा नीलकण्ठ जस्तो राम्रो विद्यालयमा उनले पढाइन्, खर्च गरेर भए पनि यत्रोमा पढाउन सक्दिनँ भनेर उनले केही पनि गरेनन्। र त्यसै हुनाले नै अवसर पाए। अब राम्रो विद्यालयमा पढेपछि त्यहाँ धेरै राम्रा राम्रा विद्यार्थीहरू हुन्छन्, सङ्गत त्यही अनुसार हुन्छ, त्यहाँको पढाइ त्यही अनुसार हुन्छ, त्यही अनुसार मान्छे अगाडि बढ्न नि सक्छ। त्यही कारणले अहिले आयुष अगाडि बढेका हुन्, न कि आयुषको नामले नानु सिंह ठकुरीलाई चिनिनु पर्ने छैन। नानु सिंह ठकुरीकै नामले नै उहाँ नाम नै आफै काफी छ। तर उहाँले भन्नुहुन्छ म सामाजिक सञ्जालमा त्यति देखिन नचाहेर हो, उहाँले भनिरहनु भएको छ नि त। अनि अब मैले धेरै भएको छैन फेसबुक टिकटक आइडी खोजेको, मलाई पछि समर्थन चाहिएर त्यसमा खोलेकी हुँ र त्यहाँपछि आउन लाएँ भनेर भन्नुभएको छ नि। त्यही हो, मान्छे काम गर्ने मान्छेलाई जति बेला सुकै सामाजिक सञ्जालमा आएर बस्ने फुर्सद नि हुन्थेन नि त, पाउने कुरो पनि रहेन। त्यसो हुँदा उहाँ चाहिँ आयुष पनि आफ्ना ठाउँमा अब्बलै छन् र नानु सिंह पनि अब्बल छन्। तर मेरो बुझाइमा नानु सिंह ठकुरीलाई आयुषको नामले चिनिन पर्छ जस्तो मलाई लाग्दैन। अझ पनि उहाँले मेरो लागि अब अहिलेसम्म छोरा हुर्काउने बढाउने गरेँ, भोलि मेरो पनि बुढेसकालको सहारा पनि केही चाहिन्छ, दुई चार पैसा धन सम्पत्ति चाहिन्छ, मलाई बाँच्न पनि चाहिन्छ भनेर अझै नै उहाँले व्यवसाय गर्न खोज्नु भएको छ। आफ्नो क्षमता अनुसार आफ्नो जे जे क्षमता छ त्यो क्षमता प्रदर्शन गरेर कमाउने अनेक बाटाहरू त अपनाउनु भएकै छ। त्यसो भएपछि बच्चा हुर्काउने बेलामा नि उहाँ अब्बलै हो, छोरालाई सेवा गर्ने बेलामा पनि उहाँ एक नम्बरमै हुनुहुन्थ्यो।
उहाँ काखमा लिएर घरमै बसेको भए त उहाँलाई यहाँसम्म नि पढाउन सक्नुहुन्थेन। त्यसो हुँदा आमाको काखमा त छोड्नै पर्ने बाध्यता थियो। तर उहाँले त यो आयुषले पनि बुझ्छन्। अहिले कता अब आयुष र मम्मीलाई फुटाउने गृह पनि सक्रिय छ होला जस्तो लाग्छ मलाई। होइन भने त बाबाको मम्मीको मेरो छोरो टुहुरो भयो, म कसैले केही भन्यो भने दुःख मान्ला भनेर उहाँले कुन हदसम्म आयुषलाई रेखदेख गर्नुभयो भन्ने कुरो त आयुषले बुझ्छन् नि, बुझ्नै पर्छ, बुझेका पनि छन्। अब यहाँ आमा छोराबिच आयुषले धन सम्पत्ति कमाए, त्यसो भएपछि कसैको आँखा लागेको छ होला, आमा छोराबिच द्वन्द्व गराइदियो भने कसैले केही पाइन्छ भन्ने भित्र पनि कोही छ कि, त्यस्तो भएर सामाजिक सञ्जालमा नानु सिंहलाई पनि आयुष चिनिएर आयुषका नामले चिनेका हुन् भनेर भनिरहनु भएको छ। नानु सिंहलाई चिनाउन आयुषको नाम जरुरी थिएन। आयुषलाई नै पहिला पहिला हामीले त नानु सिंह ठकुरीको छोरा हो भनेर चिनिन्थ्यो नि त। अहिले अब आयुषले कमाए, नाम कमाए, दाम कमाए, सबै घर कमाए, श्रीमती कमाए, अनि अहिले मम्मीलाई पनि आयुषको नामबाट चिनिन्छ अहिले। पहिला त आयुषको नामबाट चिनिन्थेन, त्यो पनि गौरवको कुरा हो। छोराको नामबाट आमा चिनिन पाउनु पनि एउटा खुसीकै कुरा हो, यो पनि त नराम्रो केही छैन। त्यसो हुँदा ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गो। आमालाई छोरा चाहिन्छ, छोरालाई आमा चाहिन्छ। अब हामीहरू सक्छौँ भने बरु आयुषको मम्मीलाई र आयुषलाई मिलाउने कोसिस गर्नुपर्छ, न कि विवाद ल्याउने होइन। र अहिले पनि मलाई लाग्छ नानु सिंह ठकुरीको आफ्नै परिचय छ, उनी आफै समाजमा चिनिन सक्छिन्। आयुष टिकटकबाट चिनिएर मात्रै उनी चिनिएकी होइनन् जस्तो मलाई लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।